परिवर्तनवादीको लागि राजाले 21वां सदीको राजा हुनु पर्यो, 21वां सदीको।
तयार होला नि त राजा ज्ञानेन्द्र।
म त्यही चिजको त अफसोस छ त। आफ्नो औचित्य प्रमाणित गर्नु पर्यो। अर्को शक्ति जुन चाहिँ छ त्यसले बुझिसक्यो, अब नेतृत्व चेन्ज नहुने भयो। नेतृत्व चेन्ज नहुने भएपछि यिनीहरूले पनि भोट नपाउने भएपछि त अब उसको जुन प्रतिद्वन्द्वी हो अमेरिकनहरूले त रसिया र चाइना र भारतलाई त दुःख दिने भयो, उसको त सरकारमा त पकड नहुने भयो। शेरबहादुरलाई सम्झायो होला, बुझायो होला, तिम्रो ज्यान खतरामा हुन्छ नगर भनेर भनेको होला। अब महाअधिवेशन हुने भयो, अब को सभापति हुन्छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्। अब त 3 दिनपछि त पुटिन आउँदै नै छन्।
आउन सक्छ।
मैले यो अहिले नेपालमा जुन 24 गते यहाँ परिवर्तन आयो, त्यो परिवर्तनको नतिजा किन देशले पाएन भने भू राजनीतिका दुई शक्तिहरू, दुई शक्ति केन्द्रहरू मिलेर एकअर्कासँग टक्राइराखेका छन्। कसैलाई मधेसकालाई चलाएका छन्, कसैले पहाडकालाई चलाएका छन्, हो कि होइन? अब अहिले भू राजनीतिमा ध्रुवीकरण भएको छ दुनियाँमा। पहिले कोल्ड वारको बेलामा रसियन ब्लक र अमेरिकन वेस्टर्न ब्लक भन्थे, होइन? त्यसपछि कोल्ड वार जब रसिया कोल्याप्स भयो, सोभियत युनियन कोल्याप्स भयो भनौँ न, त्यसपछि एक ध्रुवीय भयो, अमेरिकाले सबैलाई कन्ट्रोल गरिराखेको थियो। अब अहिले मल्टिपोलर भएको छ, किनभने अरू शक्तिहरू पनि आए। अब रसिया मात्रै भएन, चाइना अगाडि बढ्यो, चाइना मात्रै भएन, भारत सँगसँगै पऱ्यो, अगाडि बढ्न थाल्यो। अब मल्टिपोलर भयो। मल्टिपोलर हुँदाखेरि के भएको छ भने ती सङ्घर्ष छ नि, अमेरिकनहरू एकतिर छन्, युरोपियन र अमेरिकनहरू एकतिर छन्, यतापट्टि चाइना र भारतलाई उसले आफ्नो डोमिनेन्स गर्न थाल्यो, त्यसमा अब रसिया पनि पर्यो। अब अहिले BRC भन्छु म, भारत, रसिया र चाइना एकतिर छन्। अनि त्यसैको टसल यहाँ छ, किनभने हामी बिचमा छौँ, हामी त बिचको अप्ठ्यारोमा निक्लेको पिलो हो नि, न लुकाउन मिल्छ न देखाउन मिल्छ, आफूले थिच्दाखेरि पनि न निचरिन्छ, त्यस्तो ठाउँमा छौँ नि हामी त, हो कि होइन? हामीलाई ओभरलुक पनि गर्न सक्दैन, हामीलाई चाहिँ ध्यानमा राखेर पनि कन्ट्रोलमा पनि गर्न सकिराखेको छैन, किनभने अर्को शक्ति पनि यहाँ खेलिराखेको छ। त्यसैको टसल हो। हेर्नुहोस् यहाँ तपाईँ अहिले पनि म टसल के देख्दैछु भन्नुहुन्छ भने यो 12 बुँदेलाई जुन शक्तिले चलाइराखेको छ त्यो शक्तिको विरुद्धमा अर्को शक्ति आयो। हेर्नुहोस्, त्यो शक्तिले पहिले शेरबहादुर ओली र प्रचण्डको पार्टीलाई उनीहरूले स्थापित गरिदियो यो 24 गतेपछि, हो कि होइन? त्यो स्थापित गर्यो, तर जनतामा चाहिँ उनीहरू टिक्न सकेको छैन, किनभने उनीहरूको इन्टर्नली तिनीहरूको नेतृत्व फेर्न सकेन। अब त्यो नेतृत्व लिएर गएर चुनावमा त जान नसक्ने हो। अनि के गर्नु पर्यो भनेदेखि उनीहरूलाई सजिलो के भयो भने जुन यो एनजिओ र आइएनजिओहरूबाट सञ्चालित जुन जुन नेताहरू छन् त्योसँग एफिलिएटेड र वेस्टर्न वर्ल्डसँग एफिलिएटेड जुन चाहिँ नेता छन् तिनीहरूमा गयो। पहिले बालेनको नाम लियो,
चाहिँ अहिले यो काङ्ग्रेस र एमाले दुई ठुला पार्टीभित्रको यो आन्तरिक किचलो पनि त्यसकै परिणाम हो।
त्यही त म भन्दैछु। अगर उनीहरूले चाहिँ नेतृत्व चेन्ज गर्न सकेको भए, शेरबहादुरले छोडेको छैन, के अरे ओलीले छोडेको छैन, प्रचण्ड त शेरै भएर बसिराखेको छ, हो कि होइन?
ओलीजीले
त यी पार्टीहरूलाई जनताले भोट दिँदैन। हेर्नुहोस्, त्यसको प्रमाण के हो भन्ने 79को चुनावमा 7 लाख कङ्ग्रेसको भोट कम भयो, 5 लाख एमालेको भोट कम भयो। त्यही 12 लाख पाएको होइन रविले, त्यो त विरोधको भोट पाएको हो। किनभने कङ्ग्रेसले हँसे हथौडामा भोट मागिदियो, अचम्मको कुरा भयो, मान्छेले पचाएनन् होइन। बिख आफू पो खाने हो त, उसले पो पचायो त, जनताले त पचाउँदैन, हो कि होइन? जिन्दगीभरि जसको विरोध गरेको छ, गाउँमा बसेर विरोध गरेको छ, उसलाई त पैसा त पाउँदैन नि मिल्दाखेरि भोटरले त। त्यो भोट चाहिँ आएको भए 12 बुँदेको चाहिँ वर्चस्व हुन्थ्यो र यहाँ यिनै पार्टीहरू हुन्थे। तर अब यिनीहरूले चेन्ज नगर्न सकेपछि अनि बालेनलाई अगाडि सार्यो, कुलमानलाई सार्यो, अब हुँदा हुँदा रविलाई सार्दैछ, किनभने 20वटा सिट त लिएर आयो। तर त्यो शक्तिले के बुझेको छैन भनेदेखि त्यो पपुलर भोट होइन, त्यो नेगेटिभ भोट हो होइन। त्यो नेगेटिभ भोट त अब त आउँदैन, किन त्यो सुन होइन।
पहिलो पार्टी बनाउँछु भनिरहेको छ त राजसभाका नेताहरू।
ए बाबा, प्रचण्ड पनि त्यही भन्छ नि होइन, त्यो कुरा छोड्नुहोस् न। त अब के भएको छ भने त्यो गराउन खोजेको हो, त्यो यिनीहरूबाट जो रिजेक्टेड भोटहरू, नेगेटिभ भोट यता कलेक्ट गरेर चाहिँ बहुमत ल्याउन खोजेर 12 बुँदे काम गरेको, देशको लागि गरेको होइन।
नेगेटिभ।
अब अर्को शक्ति जुन चाहिँ छ त्यसले बुझिसक्यो, अब नेतृत्व चेन्ज नहुने भयो, नेतृत्व चेन्ज नहुने भएपछि यिनीहरूले पनि भोट नपाउने भएपछि त अब उसको जुन प्रतिद्वन्द्वी हो अमेरिकनहरूले त रसिया र चाइना र भारतलाई त दुःख दिने भयो, उसको त सरकारमा त पकड नहुने भयो। नहुने भएपछि अहिले के भएको छ भने आज कङ्ग्रेसको चाहिँ केन्द्रीय कमिटीको मिटिङ छ, छ कि छैन?
हो, देउबा निवासमा
देवा निवास किन उसैमा छ नि, सानेपामै छ नि होइन।
भेटघाट पनि छ वार्ता पनि।
आज त अफिसियली नै बोलाएको छ नि होइन। त्योभन्दा पहिले दुईटा चिज भएको छ यहाँ। एउटा खबर आएको छ, शेरबहादुरजी पुस मसान्त या माघको दोस्रो हप्तासम्म चाहिँ रेगुलर के अरे महाअधिवेशन गर्न तयार हुनुभयो भन्ने आएको छ। त्यो सँगसँगै शेखरको पनि एउटा वक्तव्य आएको छ, पुसको उसमा या माघमा भए पनि रेगुलरमै जानुपर्छ, विशेषमा जानु हुँदैन भन्ने आएको छ। हेर्नु, र एउटा सर्ट क्लिप आएको छ, त्यो उसको विश्व प्रकाशको। उनले के भनेका छन् त्यो सर्ट क्लिपमा भने, त्यो मलाई उनको वेबसाइटबाट भाइबरबाट शेखरको सचिवालयबाट आएको छ। मौकामा आएर मैले हेरेँ होइन, नभए यी सर्ट क्लिपहरू म हेर्दिनँ। हेर्दाखेरि त्यहाँ के भनेको छ भने, हाम्रो सभ्य के अरे डाक्टर शेखर दाई सभ्य हुनुहुन्छ, के अरे अनि दूरदर्शी हुनुहुन्छ, पछिको सम्म सोधेर धैर्यतापूर्वक निर्णय लिन सक्नुहुँदो रहेछ, उहाँ चाहिँ नेता, सही नेता उहाँ हुनुहुँदो रहेछ भन्ने किसिमको, एक्ज्याक्टली वर्ड त मैले आएन, त्यस किसिमको आएको छ भनेपछि त शेखरलाई समर्थन भयो, भयो कि भएन? शेखरलाई समर्थन हुनु भनेको मतलब कङ्ग्रेसभित्र के खेल भइराखेको थियो भने, एउटा के अरे उसबाट प्रभावित पश्चिमाबाट अमेरिकन लबीबाट शेरबहादुरले नछोड्दाखेरि ऊ त अनपपुलर छ, आरजूले पनि नसक्ने भयो, अनि उसको ठाउँमा गगनलाई ल्याएको हो, ऊ पनि अमेरिकन नै हो, अमेरिकन लबीको हो, यिनै डिप स्टेटको हो भन्ने कुरा त क्लियर छ, हो कि होइन? अब त्यो फेल खायो हो कि। अब यहाँ लैनचोर सक्रिय भयो, अनि भाटभटेनी सक्रिय भयो, हो कि होइन? अनि के अरे उसमा के भन्छन् त्यो प्राइम मिनिस्टर बस्ने ठाउँलाई बालुवाटार, बालुवाटारमै छ होला नि रसियन एम्बेसी पनि, हो कि होइन?
बालुवाटार। हो हो हो, नजिकै छ।
त्यो सक्रिय भयो र शेरबहादुरलाई सम्झायो होला, बुझायो होला, तिम्रो ज्यान खतरामा हुन्छ नगर भनेर भनेको होला। अब महाअधिवेशन हुने भयो, अब को सभापति हुन्छ, तपाईँहरू आफै अन्दाज गर्नुहोस्।
शेखर कोइराला नै हो अबको काङ्ग्रेसको सभापति।
त्यो तपाईँहरू गर्नुहोस् न, मलाई मेरो मुखबाट किन बनाउनुहुन्छ? मैले कसरी खेल भएको छ त्यो एकदम त्यसको मतलब छैन चाइना र रसियालाई, भारतलाई त्यसको मतलब छैन।
काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुन्छ, अब एमालेमा परिवर्तन होला कि नहोला त सर? मतलब छैन। नेकपा एमाले भित्र
किन मतलब छैन भन्नुहुन्छ भने जुन हार्डकोर कम्युनिस्टहरूको सङ्ख्या घट्दैछ, उनीहरू डेमोक्रेटिकलाई मात्रै साथ दिन्छन् है। एक त पुराना कोही पनि कम्युनिस्ट होइन भन्ने कुरा चाइनाले बुझिसक्यो, यिनीहरू सबै दलाल मात्रै हुन् भन्ने बुझेको छ। नयाँ जेनेरेसनमा कोही पनि कम्युनिस्ट हुँदैन, किनभने नयाँ जेनेरेसन 21औं सदीको जुन टेक्नोलोजी छ त्यसले आफ्नो वर्तमान र भविष्य, आफ्नो मात्रै होइन आफ्नो आउने नेक्स्ट जेनेरेसनको भविष्य त्यसैमा देखेको छ, यो पोलिटिकल आइडियोलोजीमा देखेको छैन। त्यसैले त अस्ति त्यो बाटो बन्द गरिदिएको हुनाले यङ जेनेरेसन सडकमा आएको हो नि त। यङ जेनेरेसन आफ्नो अधिकारको लागि लडेको हो, त्यो कम्युनिस्टहरूमा हुँदैन। आफ्नो अधिकारको लागि लड्दाखेरि चाइनामा टेनमेन्ट स्क्वेयरमा 25,000 स्टुडेन्टलाई किचेर मारेको हो कि होइन? ट्याङ्कले किचेको हो, त्यो त इतिहास छ नि त। त्यो नयाँ जेनेरेसन कहिले पनि कम्युनिस्ट हुँदैन, आफ्नो अधिकार उसले खोज्छ, गर्छ, लड्छ। नयाँ जेनेरेसन भनेको त्यो। यो नयाँ जेनेरेसनको भोटर कहिले पनि ओलीकामा जाँदैन। ओली नै भोलि सभापति भयो, अध्यक्ष भयो भने पनि त्यो भारत र चाइनाको लागि बेनिफिसियली छ, फाइदा छ। किनभने उसको अनुहारलाई त भोट त दिँदैन यङ जेनेरेसनले। यङ जेनेरेसन चाहिँ अहिले तपाईँको 1 करोड 95 लाख भोटर भयो, हो कि होइन? 1 करोड 95 लाखमा 90 लाख त यङ भोटर नै छन्, छन् कि छैन? त्यो यङ भोटर उनीहरू 100% कास्टिङ गर्छ, म्याक्सिमम कास्टिङ गर्छ, हो कि होइन? अरू कम हुने हो। अगर 65% भोट खस्यो, 70% भोट खस्यो भनेदेखि त्यसमा 60% यङ जेनेरेसनको हुन्छ, 40% पुरानो जेनेरेसनको हुन्छ। त्यो चिज भएको हुनाले एमाले त कहिले पनि आउँदैन। त्यो सँगसँगै
अब दोस्रो दल, पहिलो दल, तेस्रो दल देख्न पाइँदैन एमालेलाई अबको चुनावमा।
को कता बेपत्ता जान्छ, ओली अध्यक्ष भयो भने कता बेपत्ता जान्छ, कता बेपत्ता। यहाँ भू राजनीतिको अगाडि यी भुसुनाको के चल्छ भने के चल्छ? तपाईँलाई भुसुना आयो भने तपाईँ के गर्नुहुन्छ? प्याट्टा हानिदिनुहुन्छ।
देशव्यापी अभियान त तीव्र बनाइरहेको छ नि त।
त्यो गर्न दिनुहोस् न। भिड त राजाको पालामा पनि राजा जहाँ गए कम भिड थियो
अहिले राजा फाल्दाखेरि पनि राजा जहाँ जान्छन् त्यहाँ भिड त हुन्छ सर।
होइन? भिड मैले त्यतिखेरै पशुपति भक्त महर्जनजी उहाँको प्रमुख स्वकीय सचिवलाई भनेको थिएँ, यो भिडलाई चाहिँ समर्थन नमान्नु है सचिवज्यू।
सुके सर।
एउटा बाँदर लिएर एउटा कोही मान्छेले डमरू र बाँदर बजायो भनेर टुडी खेलमा त्यो नचायो, बाँदर नचायो भने भिड लाग्ने हाम्रो सोसाइटी हो, हाम्रो समाज हो। त्यस कारणले राजा हेर्न पनि आउँछन्, सिङ छ कि जुरो छ कि नाक कस्तो छ, मुख कस्तो छ, कसरी हिँड्छ, त्यसको लागि हेर्न पनि आउँछ। अहिले यहाँ सलमान खान आयो भने कति भिड हुन्छ ल भन्नुहोस् त, तपाईँ खुट्टा राख्ने ठाउँ पाउनुहुन्न। त के त्यहाँ सलमान खान यहाँ चुनावमा लड्यो भने पाउँछ? पाउँदैन नि, समर्थन होइन नि त। त्यस कारणले त्यो कुरा होइन।
भू राजनीति के छ सर अहिले? जस्तो तपाईँले अघिल्लो अन्तर्वार्तामा
भू राजनीति दुईटा शक्ति छ। एउटा शक्ति छ यहाँ आफ्नो अड्डा जमाएर हाम्रा दुईटा छिमेकीहरूलाई मिल्न नदिने, लडाइँ गर्न दिने हो होइन। त्यसैको सिलसिलामा यो चुच्चे नक्सा भएको नोट पनि हो, मैले भनिदिइसकेको थिएँ होइन।
काङ्ग्रेसले त लेखिहाल्यो नि होइन, अरुणाञ्चलमा जे भयो नेपालले त्यो गर्यो, मोदी सरकार के हेरेर बसेका छन्, फोटो खिचाएर बसेका छन् भनेर लेख्यो।
त्यो भन्ने होइन, त्यो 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 गराउन खोजेको हो, किनभने भारतीय कङ्ग्रेसहरू पनि त्यही शक्तिसँग सञ्चालित छन्, त्यो आफ्नो ठाउँमा छ, त्यतापट्टि नजाउँ। तर के छ भनेदेखि हामीले के हेर्नु छ भने हाम्रो छिमेकी राम्रो होस् नराम्रो होस्, हामीलाई बस्नु यहीँ छ।
होइन कि नेपाल खाली गरिदिनु पर्यो। जसरी 1 करोड बाहिर गएका छन्, त्यो 1 करोडमा पनि 60-70 लाख जुन छन् बाहिर काम गर्न गएका, ती त फर्केर नै आउँछन्। उनीहरूले त भिसा पाउँदैन, के अरे नागरिकता त पाउँदैन मिडल इस्टमा, हो कि होइन? तिनीहरू त फर्केरै आउनु छ। नेपाल त चाहियो नि त। त्यो जसले हामी कहाँमा शान्ति र स्थिरता लिएर आउँछ, त्यो शान्ति र स्थिरता नभइकन नेपाल त रहँदैन नि त। नेपाल त सिद्धिन्छ नि। हामी कि त युक्रेन हुन्छौँ कि गाजा हुन्छ। त्यस्तो अवस्थामा भारत र चाइना दुईटाले के भनेको छ भने नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ। त्यो चिज अहिले उनले बिर्सेकी छिन्, उनले सुशीलाले।
सुशीला कार्की।
मलाई लाग्छ 21 गतेको चुनाव वैशाखमा सर्छ, यो कङ्ग्रेसको महाअधिवेशनलाई पर्खिन्छ र वैशाखमा सर्छ र वैशाखमा जन्म सङ्ग्रहको ग्यारेन्टीको हिसाबले चुनाव हुन्छ। मलाई लाग्छ जन्म सङ्ग्रहबाट नै यो संविधानमा आमूल परिवर्तन गरेर 12 बुँदेको जुन धङधङ्गी छ बाँकी त्यो हटाएर पश्चिमाहरूको प्रभाव यहाँबाट हटाउँछ। त्यो गर्ने तरिका जन्म सङ्ग्रह हो। त्यसकारण पनि जन्म सङ्ग्रहले बेसी अहिले चर्चा पाएको छ। दुर्गाले
त्यसभन्दा अगाडि नि सर तपाईँले भने जस्तो पुटिनको भारत भ्रमण वरपर नि केही त्यस्तो हलचल आउन सक्छ?
होइन, अब त 3 दिनपछि त पुटिन आउँदै नै छन्। मैले तपाईँलाई फर्स्ट विकमा आउँदैछ भनेपछि मलाई डेट थाहा थिएन, तर फर्स्ट विकमा त आएन नि त अघि। किन त्यो भू राजनीतिले नै पछि के आउँदैछ त्यो देखिन्छ भने क्या हामी जस्तो म अलिकति इन्ट्रेस्ट राख्नेले म अन्दाज काट्छु, कहिलेकाहीँ गलत हुन्छ, त्यो बेग्लै कुरा हो। तर यो चिज के छ भनेदेखि नेपालमा भारत र चाइनाले जे स्टेप लिने हो त्यो 6 गते 5 गतेसम्म, 5 तारिकसम्म, 4 र 5 तारिक बस्ने हो, त्यस बेलासम्म तय हुन्छ र यिनीहरूले यहाँ तपाईँको जन्म सङ्ग्रह गरेर संविधान संशोधन गराउँछ। जसरी हुन्छ संविधान संशोधन नभइकन यहाँ स्थिरता आउँदैन। अस्तिको पनि मैले कुरा भने नि त, भारत र चाइनालाई मिलाएर राख्नको लागि एउटै सूत्र हो, त्यो हो बोर्डरमा शान्ति। बोर्डरमा समस्या नहुन्जेलसम्म यिनीहरूको रिलेसन नर्मल हुन्छ। नर्मल रिलेसन राखेन भने भू राजनीतिमा भारत र चाइनाको पनि पतन सुरु हुन्छ, अर्को शक्ति आउँछ। त्यो कुरा उनीहरूले बुझेको छ। यो सरकारले गर्नुपर्ने परिवर्तन चाहिँ त्यस बेला गर्न सकेन। अब बाटो बिरायो। बाटो बिराइसकेपछि जुन तपाईँहरू जेनजी जेनजी भन्नुहुन्छ, त्यो जेनजीको बदलामा यङ जेनेरेसन भन्नुहोस् न। जेन भनेको जेनेरेसन हो, जी भनेको एउटा क्याटेगोरी हो।
ओहो ओहो,
त त्यसलाई तपाईँ यो अङ्ग्रेजी नाम लिनुभन्दा पनि नेपालको युवा शक्ति
नवयुवा शक्ति भनौँ न हजुर।
हो, त्यो नभए पनि नभन्नु, सबै भन्नुहोस् न युवा शक्ति जो 21औँ सदीको टेक्नोलोजीमा बाँच्नु छ उनीहरूलाई पुरानो सिस्टममा उनीहरूको जीविका चल्दैन, उनीहरूको न वर्तमान छ न भविष्य छ, त्यसको लागि आन्दोलन गरेको हो नि त। तर के भयो भने यो सरकार अब त्यही 12 बुँदे संविधानमा जाने भयो, त्यही 12 बुँदे चुनाव व्यवस्थामा जाने भयो, तिनै पार्टीहरूलाई प्रश्रय दिएको छ, संरक्षण दिएको छ, अनि जनता फेरि असन्तुष्ट भएको, त्यसैको नतिजा दुर्गा भाइको होइन। अब दुर्गा भाइको जुन माग छ त्यो माग पुरा गर्नपट्टि अगर सरकार जान्छ र कुनै बाटो देखाइदिन्छ भनेपछि किन नजानु, बुद्धिमानी त त्यो हो नि त। त्यस कारणले यसमा दुर्गाको जुन कदम चलाएको छ त्यो मेरो दृष्टिकोणले चाहिँ सही हो। अब यहाँ के छ भन्नुहुन्छ भने यो सरकारको आयु त 3 महिना मात्रै हो, हो कि होइन? त्यो 3 महिना आयु भएको सरकारले चाहिँ तपाईँलाई चाहिँ एउटा दूरगामी असर पर्ने निर्णय गरेको त्यसको औचित्य छैन। त्यो अस्ति धनगढीमा भीम रावले पनि त्यस विषयमा बोलिसके कि यो अन्तरिम सरकार हो र यसको काम चुनाव गराएर नयाँ नेतृत्व दिने मात्रै हो। हेर्दाखेरि नयाँ नेतृत्व हो, तर भाँडो त त्यही हो नि त, 12 बुँदे हो नि त। त्यो यो चिजबाट दुर्गाले यो जनमत मागेको कारण त्यो हो। अब जहाँसम्म उनले राजा र चाहिँ धर्मको कुरा गरे, हो कि होइन? राजा र धर्म कसले हटाएको भनेदेखि यो 12 बुँदेले सडकमा जनता लिएर आएर हटाएको हो। आधार त त्यही भन्छ नि, जसरी यो सरकार बन्यो, हो कि होइन? त्यो यो 12 बुँदेलाई त हामीले फ्यालिसक्यौँ, अहिले त शक्तिमा छैन नि त, यसले त दिन सक्दैन, हो कि होइन? त हामीले चाहिँ जनताले जो जुन सडकमा आएर जसले राज संस्था फ्याल्यो, जसले धर्मनिरपेक्ष लिएर आयो, त्यसको जवाब त त्यही जनताले दिन्छ। अब यो पार्टीहरूबाट चाहे नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, त्यसले संविधान संशोधन गर्ने औकात त राख्दैन, जस्तो सुकै रिजल्ट आए पनि राख्दैन, त्यो अहिले सिद्ध भइसक्यो। त्यस्तो अवस्थामा गर्ने के त? यो सरकारले के गर्न सक्छ? यो सरकारले के गर्न सक्छ भने यस्ता जटिल समस्याहरू, यो दूरगामी परिवर्तन ल्याउने चिजहरू जे जे छन् र देशलाई 21औं सदीमा फेरि लिएर आउने, 21औं सदीको ढोका खोल्नको लागि, ढोका बन्द गरिदिएको थियो ओलीले, त्यसैको त विरोध भएको हो नि त, यो जबरजस्ती ढोका खोलेको। अब फेरि ढोका बन्द गर्दैछ भनेदेखि त त्यो ढोका खोल्नको लागि जन्मसङ्ग्रह हो, त्यसमा तपाईँका सबै समस्या। दुर्गालाई मैले के सल्लाह दिन्छु तपाईँहरूको यो क्यामेराबाट भने, यो जुन 26वटा माग छ, एउटा माग त राज संस्थाको त उनले जनमत भनिहाले, यो 26वटा माग पनि जनतालाई फाइदा हुने गरिकन सरकारको औकात हेरेर, हाम्रो देशको औकात हेरेर के राम्रो हुन्छ त्यो सम्झौता गर्नु र त्यो पनि जनमतमा राखिदिनु। एकछिनलाई मान्नुहोस् न, अब आउने सरकारले चाहिँ यो जसको डिपोजिट छ बचतकर्ताको पैसा सरकारले जिम्मा लिएर उठाउनुपर्छ र सुरुमा केही मात्रामा चाहिँ सरकारले आफ्नो कोषबाट दिने गरिकन सम्झौता गर्यो भनेर भने त्यो जनमतले चाहिँ अनुमोदन गरिदियो भने त आउने सरकारलाई त दिन कर लाग्यो, त्योभन्दा दायाँ बायाँ त जाँदैन। जन्मसङ्ग्रहले गरेको निर्णय काट्नलाई जनमतसङ्ग्रह नै चाहिन्छ, कि त विद्रोह चाहियो। 36 सालको जनमतसङ्ग्रहले सुधारिएको पञ्चायती व्यवस्था ल्यायो, त्यसलाई फ्याल्न त विद्रोहै गर्नु पर्यो नि 46 सालमा, हो कि होइन? राजा कहाँ गएर त दिएनन् राजाले त, त्यो विद्रोह गर्नु पर्यो कि त फेरि विद्रोह गर्नु पर्यो। त्यो न समय छ, न भू राजनीतिले समय दिएको छ, न जनता त्यसको लागि तयार छ। त्यस्तो अवस्थामा एउटा बिचको बाटो र आम जनताको सहभागिता हुने चिज के हो भनेदेखि जसरी सरकारले अहिले चाहिँ यो चुनावलाई चाहिँ तपाईँहरूले चाहिँ सफल पारिदिनुहोस् भनेर हात जोडी जोडिकन बिन्ती गरिराखेको छ सबै पार्टीहरूलाई, हो कि होइन? जन्मसङ्ग्रह भएपछि त जनता त आउँछ नि त आफ्नो हक माग्नलाई त। त्यस कारणले यो चुनाव पनि दुर्गाले के भनेको छ भने मेरो माग पुरा नगर्ने हो भने म चुनाव हुन दिन्न भनेको छ। उनले दिन्न भनेको छ, हामी हुँदैन भन्दैछौँ, फरक त्यसो हो, हो कि होइन? हामी के भन्दैछौँ भनेदेखि जनता यो चुनावप्रति आशावादी छैन, उनीहरूलाई इन्ट्रेस्ट पनि छैन। तपाईँले यी नेताहरूको गोडा समात्नुभन्दा, मैले सुशीलाजीलाई भनेको, यिनीहरूलाई हात जोड्नुभन्दा जन्मसँग अनि जनता चाहिँ यसमा चाहिँ चुनावमा चाहिँ होमिएपछि त यी नेता त नहोमिकन त कहाँ जान्छ? विदेश जाउँ, त्यहाँ लखेटिहाल्छ।
विदेशमा लफेट्छन् नेताहरूलाई अहिले?
किन लखेट्दैन नि? कुन चाहिँलाई मुख देखाउन सकिन्छ? यहाँ पो जबरजस्ती गर्दैछ नि त। अहिलेसम्म शेरबहादुर र आर्जु
सिङ्गापुर गएर आयो नि त।
होइन, जानु बेग्लै कुरा हो। अहिले जसरी कमसेकम पब्लिकमा अलिकता भए पनि पब्लिकमा ओली त निक्लिराखेका छन् नि त, शेरबहादुर र आर्जु निक्लिन सकेका छन्। भोलि यिनीहरू अमेरिका गए, एकछिनलाई भन्नुहोस् नेपाल छोडेर गए, त्यहीँकै नेपालीले यिनीहरूलाई ढोका लगाएर कोठामा बस्न बाध्य गरिदिन्छन्। लाजले यो चोरायो चोरायो भनेर पनि आत्महत्या गर्न बेर छैन, आत्मग्लानीले, त्यस्तो अवस्था आउँछ। त्यसकारण मेरो भनाइ के हो भनेदेखि हामी जनतामा जाउँ न। राजाले पनि आफ्नो नासो जनतालाई बुझाएको, अनि यी फ्याङ्टासँग किन माग्छन् राजावादीले, किन माग्छन्?
राजावादीहरू त आन्दोलन गरेर ल्याउँछौँ राज संस्था, हामी जनमत सङ्ग्रहबाट राजा फालेको होइन भन्दैछन्।
त्यो होइन, कसले जन्मसङ्ग्रहबाट फालेको? जनताले फालेको त हो। जनता सडकमा नआएको भए राजासँग आर्मी थिएन कि, सशस्त्र थिएन कि, पुलिस थिएन कि, अनि उसका चाहिँ चम्चा थिएनन् कि, न्यायालय थिएन कि, सबै चिज त थियो नि। अस्ति ओलीसँग जे थियो त्यो सबै थियो नि त, हो कि होइन? त उनलाई पनि जसरी जनताले फ्याले के अरे ओलीलाई, त्यसरी नै राजाले पनि छोडेको। उनले
होइन, अब ओलीलाई फाले भनिरहँदाखेरि ओली फेरि आउँछु भनिरहेका छन्, राजा चाहिँ किन फेरि आउँछु भनिरहेका छैनन्?
त्यो ओली कहाँबाट आउँछु भन्दैछन्? चुनावबाट आउँछु भन्दैछ नि त।
चुनावबाट
यो पल्टाउँछु त भनेको छैन नि, के छ? यो अहिलेको सरकार पल्टाएर फेरि म होइन, सरकार ढलेर आउँदैन नि त।
सरकार ढाल्ने चर्चा पनि छ सर। अब 17 गते त सुनवाई हुँदैछ नि, होइन?
तपाईँ यसो हेर्नुहोस् न, जब लडाइँ हुन्छ दुईटा देश बिचमा, हो कि होइन? अनि तपाईँ एउटा देश हार्छ एकछिनलाई भन्नु, फेरि उसले शक्ति सञ्चय गर्छ अनि फेरि एट्याक गर्छ र फेरि जित्छ। त्यस्ता इतिहास छन् कि छैनन्? छन् नि। त कि त ओलीले त्यो गर्नु पर्यो, होइन भनेदेखि चुनावमा जितेर आउनु पर्यो। त्यो त जान तयार भइसके, उनीले दर्ता गरिसके नि त, होइन?
अनि यता संसद पुनर्स्थापनाको बाटो नि।
त्यो उनीहरूको लागि चाहिँ सजिलो हो, तर राज संस्था ल्याउनको लागि संविधान त संशोधन हुनु पर्यो नि। कि त 24 गते जस्तो भ्याकुम हुनु पर्यो। अगर त्यसरी ल्याउनु थियो भनेदेखि त राजावादीहरूले 24 गते चाहिँ त्यो जेनजीहरूसँग लागेर आन्दोलन गरेर, उनीहरूकामा त राजनीतिक व्यक्तिहरू त थिए नि त, पशुपति शमशेर थिए, प्रकाश चन्द्र लोहनी थिए, हो कि होइन? अरू थुप्रै यो के अरे बुद्धिमान तामाङ थिए, थिएनन्? यिनीहरू त पोलिटिसियन हो नि त पञ्चायत टाइमदेखिका, होइन? यिनीहरूले त राजनीतिक गाइडेन्स गर्थे होला नि, त्यो मौका चुके, होइन? अब आएर फेरि गर्छु भनेपछि जनता तयार छैन।
अनि हिजो राप्रपाले त बुझायो नि सर्वपक्षीय सम्मेलन राजासहितको कुरा निस्क्यो नि फेरि प्रधानमन्त्री सुशीला कार्की
कसलाई बुझा त? प्रधानमन्त्री के आधारले चाहिँ प्रधानमन्त्रीले ल्याउन सक्ने भएदेखि त 2/3 सरकारसँग यिनीहरू लिन नसक्ने
सर्वपक्षीय सम्मेलन राखौँ राजासहितको भन्ने कुरा, जेनजी सहितको।
होइन। त्यो दिने आधार छैन नि। त्यो दिने एउटै मात्रै आधार के छ? सर्वपक्षीय राख्ने हो भनेदेखि जनमत सङ्ग्रह चाहिँ यो संविधानले दिएको छ। हेर्नुहोस् अघि तपाईँले सर्वपक्षीय राखेर पनि तपाईँले ल राजा ल्याउने भनेर निर्णय गर्यो भने पनि संविधानमा संशोधन त हुनु पर्यो नि त। त्यो त बाधा छ, त्यो पार्टीले मानेन भनेदेखि त सर्वपक्षीयको पनि कुरा भएन, अनि आन्दोलन नै गर्नु पर्यो नि त। त्यसकारण के हो भनेदेखि सर्वपक्षीय बैठक गर्नु र त्यो सर्वपक्षीय बैठकले के गर्नु भनेदेखि जनताका जे जे माग छन् तिनीहरूलाई चाहिँ एउटा क्लस्टर बनाएर कम सङ्ख्या राखेर, होइन, आर्थिक छ भने आर्थिक एउटा क्लस्टर बनाउनु, राजनीतिक छ भने राजनीतिक एउटा क्लस्टर बनाउनु, हो कि होइन? धार्मिक छ भने सिद्धान्त, सभ्यता, आस्था र संस्कृतिको छ भने त्यो एउटा क्लस्टर राख्नु। त्यसरी राखेर 5वटा 6वटा चाहिँ क्वेसनहरू राखेर जनतामा किन नजानु, त्यो चाहिँ अधिकार यो सरकारसँग छ। किनभने यो संविधान मानेर बसेको छ यो सरकार, हो कि होइन? यसले अन्तरिम संविधान बनाएर आएको त छैन यो सरकार त। त्यो त्यही चिज चाहिँ माग्नु नि त राप्रपाले पनि। तर यिनीहरू किन माग्दैनन् भनेदेखि यिनीहरूलाई राज संस्था चाहिएको होइन, यिनीहरूलाई राजा चाहिएको होइन, राजा चाहिएको छ, एक्टिभ राजा।
ए यो राजावादीहरूलाई राज संस्था चाहिएको होइन।
जुन चिज राजा ज्ञानेन्द्रले आफैले भनेको छ, म संवैधानिक भएर बस्छु, अनि यी नेताहरू चाहिँ होइन, तिमी संवैधानिक भएर बस्न सक्दैनौ, तिमी आउनुपर्छ, यी सबैलाई जेल हाल्नुपर्छ, तिमीले शासन गर्नुपर्छ, हामीलाई प्रधानमन्त्री बनाउनुपर्छ।
बस्छ हो, पछिल्लो अभिव्यक्ति आएको छ।
खोजेको त्यही होइन, कसले बुझेको छैन भनेको। त्यो चिज जमाना गयो भनेको, लुकाएर लुक्दैन भन्ने कुरा। उनले दिएको, दुर्गाले दिएको भिडियो त अथेन्टिक रहेछ भनेर प्रमाणित भइसक्यो नि त।
गृहमन्त्रीले स्वीकारे।
त्यही त भइसकेपछि त अनि किन यी राजावादी चाहिँ हामीलाई बेकुफ बनाउँछन् होइन? राजाले दिएको छ नासो जनतालाई, अनि जनतामा चाहिँ जान डराउने, अनि जनता हामीसँग पक्षमा छ भनेर भन्न मिल्छ? जुन जनताले आएर ज्यान दिएर लडाउँछ त्यही जनताले तिमीहरूलाई भोट दिएर फेरि वापस ल्याइदियो भनेदेखि त किन चाहिँ ज्यान खराब गर्नु पर्यो? जिउ ज्यान किन फाल्नु पर्यो? किन यो गरेको मैले बुझेको छैन। अझ पनि हाम्रो समाज यत्रो आन्दोलन भयो, के को लागि आन्दोलन भयो भनेदेखि यो जुन 21औं सदीको टेक्नोलोजी छ, जो ट्रान्सपेरेन्ट टेक्नोलोजी हो, तपाईँ यसमा लुकाउनै सक्नुहुन्न। त्यो चाहिँ तपाईँले युज नगरेर त्यसको अगेन्स्टमा किन जानुहुन्छ? त के राजावादीलाई पनि 21औं सदीको चाहिँदैन टेक्नोलोजी? अहिले शासन गर्नलाई राजाले त्यही गल्ती गरेको होइन, महेन्द्रको थ्योरी सुरु गरेर तुलसी गिरी र कीर्तिबाबुलाई ल्याएको हो कि होइन? गल्ती त्यहीँ भएको हो नि। उनले पार्टीलाई निषेध गरे, अब निषेधको राजनीति छैन, त्यो त म त सुरुदेखि भन्दैछु। त अहिले यो टेक्नोलोजी छ, अहिले तपाईँहरूलाई प्रचार गर्न पनि गाह्रो छैन होइन? तपाईँहरू जन्मसङ्ग्रह भन्नुहोस् न, जन्मसङ्ग्रहको लागि त म प्रचार गर्न तयार छु,
तपाईँ आफै यो उमेरमा तयार हुनुहुन्छ?
म जान तयार छु, म बोलिराखेको छु। अहिले जनता पक्षमा नि, जनताको पक्षमा नि, जनताको पक्ष, त्यहाँ त दुईवटा क्वेसन हुन्छ नि, एउटा जनताको पक्षमा हुन्छ एन्सर, एउटा जनताको विरोधमा हुन्छ, एउटा 21औं सदीको लागि हुन्छ, यङ जेनेरेसनको लागि हुन्छ, एउटा यी बुढापाकाको लागि हुन्छ।
कसको पक्षमा जन्म सङ्ग्रहको लागि तपाईँले मत माग्नुहुन्छ?
म यसमा चाहिँ भोट हाल, छाप हाल भनेर भन्न जान्छु नि म, त्यो मेरो कर्तव्य मैले गरि त राखेको छु त। अहिले म के गर्दैछु? मेरो न पार्टी
जस्तो बङ्गलादेशमा पनि जन्म सङ्ग्रह गर्ने घोषणा भयो होइन?
जुनसुकै देशमा पनि हेर्नु सन्दीप भाइ, यो अहिलेको परिस्थितिमा मान्छेले जनताको राय नलिकन, जनताको समर्थन नलिकन देश चलाउन सक्दैन। अहिले ट्रम्पको हालत हेर्नुहोस् न, ऊ इलेक्ट्रल उसबाट पनि जितेको, इलेक्ट्रल कलेजबाटको भोटले पनि जितेको र पपुलर भोट पनि जितेको प्रेसिडेन्ट हो, हो कि होइन? नभए अमेरिकामा के हुन्छ, इलेक्ट्रल कलेजले मात्रै जित्छ, पपुलरले हारेको पनि त्यस्तो पनि हुन्छ, हुन्छ कि हुँदैन? त त्यहाँ अहिले यो त्यस्तो पपुलर भोटले जितेको मान्छे आज त्यसको पपुल्यारिटी 30% भन्दा कममा झरेको छ। आज एउटा मैले CNN एउटा न्युज हेरेको थिएँ, त्यसको क्याप्सन के थियो भनेदेखि Trump double down from his policy भनेर भनेको छ। भनेको मतलब उसले आफ्नो पोलिसीबाट आफूलाई पछाडि हट्यो भनेको हो नि त। त्यो हट्नु पर्दो रहेछ नि त। त आज जनता त्यति पपुलर हुन्छ, त्यति ताकतवर हुन्छ, ट्रम्प जस्तो मान्छे जसले अहिले एक वर्ष करिब करिब भयो नि त, अब नोभेम्बर सिद्धियो आजदेखि, हो कि होइन, 11 महिना भयो त्यसले प्रत्यक्ष शासन गरे, वर्ल्डको सबैभन्दा पावरफुल मान्छे। त्यो त डबल डाउन गर्नु पर्दो रहेछ, वापस आफ्नो चाल वापस लिनु पर्दो रहेछ भनेर भने आज यो 12 बुँदे पछाडि हटिसकेको छ, हटिसकेको छ। कस्तो नबुझेको राजावादीहरूले, त्यो जनतामा जाउँ न,
अहिलेको लागि सही समय हो
सही समय हो नि यो। अहिले सबैवादीको लागि, परिवर्तनवादीको लागि राजाले 21वां सदीको राजा हुनु पर्यो, 21वां सदीको।
राजावादीको लागि। तयार होला नि त राजा ज्ञानेन्द्र।
म त्यही चिजको त अफसोस छ त। आफ्नो औचित्य प्रमाणित गर्नु पर्यो। यी जति पनि अहिले उम्मेदवार जान्छन् 21 गतेको चुनावमा प्रतिनिधि सभाको लागि, उनीहरूले आफ्नो योग्यता प्रमाणित गर्न गएको हो नि।
हो,
त्यहाँ जसले सबैभन्दा बेसी भोट पाउँछ त्यो प्रमाणित हुन्छ, हो कि होइन? त्यो जनताले पनि प्रमाणित गरिदिन्छ। राजाले भन्नुपर्ने एउटै कुरा हो। दुर्गाले जुन हिजो भने कि पृथ्वीनारायण शाहले नाङ्गो खुकुरी हल्लाएर देशलाई एकीकरण गरेको हो, तपाईँ पनि आउनु पर्यो भनेको
झापामा घाम तापेर बसेर भएन।
हो कि होइन? म त्यसरी त भन्दिनँ। मैले त सभ्य तरिकाले के भन्छु भने हो, यो 20 वर्षमा हाम्रो देश टुक्रा टुक्रा भएको छ। के केमा टुक्रा भएको छ? हाम्रो सभ्यतालाई टुक्रा टुक्रा पारेको छ, हाम्रो आस्थालाई टुक्रा पारेको छ, हाम्रो कल्चरलाई संस्कृतिले टुक्रा टुक्रा पारेको छ, जातिमा विभेद गरेको छ, हाम्रो भूगोलमा विभेद गरेको छ, पहाडै मधेसे भनेको छ, छ कि छैन? त्यो फेरि टुक्रा टुक्रा भयो। त्यसलाई एक सूत्रमा हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरणबाट एक सूत्रमा बाँध्नको लागि म तयार छु, म योगदान दिन तयार छु, राज संस्था तयार छ भनेर राजाले भन्नु पर्यो। र 21वां सदीको नेपाल तपाईँहरू यङ जेनेरेसनले चलाउनुपर्छ, तपाईँहरू अगाडि आउनुहोस्, म तपाईँहरूको साथ दिन्छु भनेर भन्न सक्नुपर्छ, जसरी दुर्गाले भनिरहेछ। त्यो भनेपछि औचित्य साबित हुन्छ। त्यति भन्न चाहिँ लाउन नसक्ने राजावादी, अनि हामीलाई राजा चाहियो भने हामीलाई लाटो राजा त चाहिएको होइन नि, हामीलाई त्यो जोड दिने राजा चाहियो हो, त्यो राज संस्था चाहियो।
एकताको सूत्रमा बाँध्ने व्यक्ति चाहिएको खाँचो छ नि अहिले, होइन?
राज संस्था आउने हो भने त्यो आयो। हामीलाई कस्तो शासक चाहियो, कस्तो नेता चाहियो भने आफ्नो लागि शासन गर्ने होइन, जनताको लागि शासन गरिदिने हामीलाई नेता चाहिएको छ, त्यो किसिमको पार्टी चाहिएको छ। जनताको लागि शासन गरिदिने भनेको मतलब के हो भने देशले, सरकारले दिनुपर्ने सुविधा, जनताले दिनुपर्ने सेवा, जनतालाई दिनुपर्ने सेवा हरेक घरमा पुग्नु पर्यो। आज यो विचार हरेक घरमा पुगेको छ, हरेक घरमा, कुना काप्चा नेपालको 3 करोड घर जहाँ छ त्यो 3 करोड घर 60 लाख घर होला परिवारको हिसाबले, 60 लाख घरमा हाम्रो विचार पुगेको छ। जसरी उज्यालो भएपछि सूर्यको किरण सबै घरमा पुग्छ, अहिलेको टेक्नोलोजीले हाम्रो विचार सबै घरमा पुग्न सक्ने टेक्नोलोजी छ, छ कि छैन? अनि त्यो चिज पुग्नु पर्यो। जस्तो एकछिनलाई मानौँ, दबाई गर्न तपाईँलाई डक्टरकामा आउनुपर्छ। तपाईँलाई थाहा छ लडाइँमा अहिले ती फिल्डमै डक्टरले अपरेसन गर्छ, त्यो उसले भिडियो अपरेसन हुन्छ, भिडियोले डाइरेक्ट गरिरहेको हुन्छ सेन्टरबाट। त्यस्तै तपाईँलाई अब औषधि पुर्याउनु पर्यो, पहिले पो हेलिकप्टर पठाउनु पर्थ्यो या मान्छे पठाउनु पर्थ्यो, अहिले त ड्रोनले पुग्छ, खर्चै छैन भनेको। एक एकवटा चाहिँ जुन पालिका छ, पालिकामा 4वटा ड्रोन राखिदिनु, कुन चाहिँ कुनामा मान्छे बिरामी छ तिनीहरूलाई चाहिँ अब यो इन्टरनेट पनि कुना कुनामा पुर्याइदिनु, एउटा टावर बनाउनु त हो नि, कुनै सडक खन्नु परेको छैन, हो कि होइन? टावर बनाउन त टाइम त लाग्दैन। त्यो टावर तपाईँले बनाइदिनु भयो, तपाईँको इलेक्ट्रिक पुगेको छैन भने सोलर प्यानल राखिदिनुहोस्, एउटा ब्याट्री राखिदिनुहोस्, उसले त्यहाँबाट फोन गर्छ अनि तपाईँलाई चाहिँ देखाइदिन्छ भिडियो, मलाई यस्तो भएको छ भनेर। अनि सदरमुकाममा बसेको डक्टरले हेर्छ, प्राथमिक उपचार त गरिदिन्छ नि, ल यो दबाई खानुहोस् भनेर। त्यसले आउनु परेन, तपाईँले पुऱ्याउनु परेन। ड्रोन उडाइदिनुहोस्, केही मिनटमा उसको घरमा गएर खसालिदिन्छ। अनि यसरी खानुहोस् भन्नुहोस्, यसरी लाउनुहोस् भनेर भिडियोले गरिदिनुहोस्। दुनियाँ त्यहाँ पुगिसक्यो, हो कि होइन? तपाईँलाई पैसा पठाइदिनु छ, तपाईँलाई कुनै सर्टिफिकेट चाहिन्छ, अनलाइन गरिदिनुहोस्। अहिले अनलाइन सिग्नेचर हुन्छ, सिग्नेचर गर्न तपाईँ जानु पर्दैन। अहिले अनलाइन जसको परिचय पत्र छ त्यो त अनलाइन आफ्नो नाम दर्ता गर्यो कि गरेन, त्यहाँ चाहिँ लगाउनु हुने, किनभने तपाईँहरूको स्वार्थ छ त्यहाँ, त्यो तपाईँहरूलाई भोट चाहिएको छ, तपाईँहरूलाई त्यो जनताको ज्यान चाहिएको छैन। त्यो जनताले पाउने सहुलियत, त्यो जनताले पाउने सेवामा लाग्ने खर्च तपाईँहरूलाई खानु छ, त्यस कारणले दिनुहुन्न नि। त्यही लुट त्यो भएको हो नि। यति सिम्पल कुरा। म त यो तपाईँहरूको जेनेरेसनको मान्छे होइन, तर म आफूलाई अपडेट राख्छु। जस्तो मेरो उमेरका मभन्दा जेठो हुनुहुन्छ हाम्रो डाक्टर दीक्षितजी, होइन, मभन्दा जेठो हुनुहुन्छ, तर उहाँ अहिलेको यो मेडिकल फिल्डमा उहाँ अझै सबैले विश्वास गर्ने हुनुहुन्छ। कारण के हो? उहाँ एभ्री मन्थ निक्लिने नयाँ नयाँ जुन इन्भेन्सन हुन्छ, नयाँ किसिमका दबाई आउँछ, नयाँ किसिमको चाहिँ डायग्नोसिस गर्ने तरिका हुन्छ, त्यो आफूलाई अपडेट राख्नु भएको छ, छ कि छैन? अनि उसलाई नयाँ दबाईको नाम थाहा छ। नभए हाम्रो टाइममा एनएसिन हुन्थ्यो, अहिले एनएसिन भनेर मेरो छोरालाई भन्यो भने, नातिलाई भन्यो भने त्यसको उत्पादनै हुँदैन त कहाँबाट पाउँछ? पाउँछ त। तपाईँ एउटा हेर्नुहोस्, जो पाइलट हुन्छ नि, प्लेनको पाइलट, हरेक वर्ष उसको रिफ्रेसर्स कोर्स हुन्छ, किनभने उसलाई अप टु डेट राख्नु पर्यो, लेटेस्ट टेक्नोलोजीमा राख्नु पर्यो, लेटेस्ट के के एक्सिडेन्टहरू भएको छ त्यसको नतिजा उसलाई सिकाउनु पर्यो, अनि पो सेफ्टी हुन्छ त। म पनि तपाईँहरूको सङ्गत अलिकता म पनि न्युज सुन्छु, कहिलेकाहीँ पढ्छु पनि, अनि म दुनियाँ कहाँ पुगिराखेको छ, ए हामीले त गल्ती गरेछौँ भनेर पो बोल्छु त।
त्यो गल्ती दोहोऱ्याउनु भएन, सबै अपडेटेड हुनु पर्यो, नयाँ पुस्ताको चाहना 21औँ शताब्दीको मूल्य मान्यता अनुसार अगाडि बढ्नु पर्यो।
हो। अब जनता यति भइसक्यो, यति तपाईँहरूको कारणले होइन, तपाईँहरूको यो क्यामेरा 6 इन्चको एक भित्ते क्यामेरा र तपाईँहरूको मेहनतले र अहिलेको टेक्नोलोजीले जनतालाई युनिभर्सिटी जानु पर्दैन, आफ्नो दैनिकी बुझ्नलाई युनिभर्सिटी जानु पर्दैन, PhD गरिराख्नु पर्दैन। के कारणले तपाईँले दुःख पाएको हो, तपाईँको नेता ठिक होइन कि, तपाईँको काम गराइ ठिक होइन कि, तपाईँहरूले देखाइराख्नु भएको छ, हामीहरूले बोलिराखेका छौँ। अनि यो चिज दिन चाहिँ कन्जुसी गर्ने, यसमा पैसै लाग्दैन भनेको।
धेरै धेरै धन्यवाद सर यहाँलाई यो समय।